निजामती कर्मचारी विधेयकका सन्दर्भमा चाहिँ समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा चाहिँ कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिए पछाडि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बिचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एकमतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउने दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुनसक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन, यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो, यो अत्यन्तै डरलाग्दो घटना हो। र वास्तवमा भन्ने हो भने यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुको लागि म आग्रह गर्छु।